अबको पालो खास खास खबर। यस वर्षको बडा दसैंको साइत सार्वजनिक भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले शुक्रबार विज्ञप्ति जारी गर्दै दसैँमा टीका ग्रहण गर्ने साइतबारे जानकारी गराएको हो। समितिका अनुसार बडा दसैँका दिन टीका लगाउने साइत 26 गते बिहान 11:36 रहेको छ। त्यस्तै नवरात्र आरम्भको साइत असोज 17 गते बिहान 9:16 रहेको समितिले जानकारी दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वको प्रतिनिधि मण्डल गैराती बेलायत प्रस्थान गरेको छ। पार्टी सम्बद्ध प्रवासी नेपाली एकता समाज पानसको कार्यक्रममा सहभागी हुन उनी बेलायत प्रस्थान गरेका हुन्। प्रतिनिधि मण्डलमा पार्टी प्रमुख सचेतक ज्ञानेन्द्र शाही, प्रवास विभाग प्रमुख आनन्द अधिकारी, केन्द्रीय सदस्य हिक्मत जङ कार्की र अध्यक्ष लिङ्गदेनकी श्रीमती सीता थापा छन्। वैदेशिक रोजगार विभाग अन्तर्गत इपिएस कोरिया शाखाले उत्पादन मूलकतर्फको सिप परीक्षणको नतिजा सार्वजनिक गरेको छ। कोरियन भाषा इपिएस टोपिक 2023 युबिटी को स्किल र कम्पिटेन्सी टेस्टको नतिजा सार्वजनिक भएको हो। गएको भदौ 18 गतेदेखि 24 गतेसम्म भएको सिप परीक्षणमा 8932 जना सहभागी भएकोमा 8151 जना उत्तीर्ण भएको इपिएस शाखाले जनाएको छ। आज विश्व अल्जाइमर्स दिवस डिमेन्सिया र अल्जाइमर्सलाई जानौँ भन्ने नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष सेप्टेम्बर 21 तारिकमा विभिन्न चेतनामूलक कार्यक्रम गरी अल्जाइमर्स दिवस मनाउने गरिन्छ। अल्जाइमर्स रोगको एक प्रमुख कारण डिमेन्सिया हो, जसलाई हामी बिर्सने रोग भनेर पनि बुझ्ने गर्छौँ। बुढेसकालमा धेरैलाई सताउने अल्जाइमर्स स्नायु प्रणालीमा हुने गम्भीर प्रकारको रोग हो। काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएका दुर्गा प्रसाईका समर्थकहरूले बिर्ता मोडमा मसाल जुलुस निकालेका छन्। शुक्रबार साँझ वान स्टप मल अगाडिबाट राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान झापा र भातृ सङ्गठन नागरिक प्रतिरक्षा बल झापाको संयुक्त आयोजनामा मसाल जुलुस निकालिएको हो। जुलुसमा सरकार विरुद्ध चर्को नारा लगाएका थिए। मसाल जुलुस मुक्ति चोकमा पुगेर कोण सभामा परिणत भएको थियो। कक्षा 12 उत्तीर्ण गरेपछि अधिकांश महिला लाखौं खर्च गरेर जापान, युरोप र अमेरिका लगायत देश जान थालेपछि सामाजिक विकास कार्यालय म्याग्दीले लोकसेवाका लागि निशुल्क तयारी कक्षा सुरु गरेको छ। उच्च शिक्षा र रोजगारीका लागि विदेशिने क्रम बढेपछि जिल्लाको शैक्षिक संस्था, सार्वजनिक सेवा र निजी क्षेत्रका लागि दक्ष जनशक्तिको अभाव समस्याको रूपमा देखिन थालेपछि कार्यालयले कक्षा सुरु गरेको हो। नेपाल भ्यालुअर्स एसोसिएसनको छैटौं अधिवेशनले सञ्चय महतोको अध्यक्षतामा 16 सदस्यीय कार्यसमिति निर्विरोध निर्वाचित गरेको छ। शुक्रबार सम्पन्न अधिवेशनबाट एसोसिएसनको उपाध्यक्षमा मुक्ति पाण्डे, दिनेश कुमार पाठक, विकास वाग्ले, मनिष कर्ण, यमलाल पाण्डे र प्रज्ञान घिमिरे चयन भएका छन्। यसैगरी महासचिवमा अशोक सिलवाल, सचिवमा रविन्द्र अधिकारी र कोषाध्यक्षमा सन्देश श्रेष्ठ निर्वाचित भएका छन्। करातेकी एरिका गुरुङले अर्को इतिहास रचेकी छन्। गएको वर्ष 19औं एसियाली खेलकुदमा रजत जितेकी एरिका 20औं एसियन कराते च्याम्पियनसिपको फाइनलमा पुगेर इतिहास रचेकी हुन्। उनले कम्तीमा रजत पदक पक्का गरेकी छन्। नेपाली खेलाडी एसियन च्याम्पियनसिपको फाइनलमा पुगेको यो पहिलो पटक हो।